मलाई पठाऊ है यो।
ओके। लाइटले असर पारे कि पारे होइन?
यति राम्रो छ नि।
यतिकै राखिदिउँ है। चाँडो पो हो। जाऊ न, हुँडी लगाऊ।
हेलो।
हुँडी लगाऊ।
कुमाल समाजका अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन केन्द्रीय समितिका सदस्य सिमरन कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ठिमुराबास कुमाल समाज कुमाल गुठी समाजका अध्यक्ष अमृत कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठिमुराबास कुमाल समाजका आमा समूहका अध्यक्ष सावित्री कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ओझागाउँ कुमाल समाज केन्द्रीय समितिका सरस्वती कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साकेटार कुमाल गुठी समाजका अध्यक्ष रबिना कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गर्ने अध्यक्ष सलिना कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भलाइटार हार्दिक अनुरोध गर्दछौँ। चुदेरी कुमार समाज गुठी समाजका अध्यक्ष पनि मायाजी कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कुमार समाजका अध्यक्ष, रिठ्ठाबोट कुमार समाजका अध्यक्ष, भलाइटार कुमार समाजका अध्यक्ष, कालिका आमा समूह भानु एक साकेटारका अध्यक्षज्यू, ओझागाउँ कुमार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अध्यक्षज्यू नौ मायाको चिनो प्रदान गरिदिनु हुन कुमाल समाज केन्द्रीय कोषाध्यक्ष राममाया कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन छविलाल कुमाल नमुना कुमाल समाजका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भानु एक ठिमुराबास सूर्यबहादुर कुमारज्यू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धारापानीको नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। डहरे कुमाल समाज हजुर एकछिन है जानु। यसै गरी कुमाल समाज नेपाल तनहुँका सम्पूर्ण जिल्ला समितिका साथीहरू मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सूर्यबहादुर कुमाल अहिले यतै काम भएको हुँदा यतै पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुमाल समाज नेपाल केन्द्रीय समितिका भाषा प्रशिक्षक तिलक कुमालज्यूलाई अनुरोध गर्दछु भने मायाको चिनो ग्रहणका लागि कुमाल समाज तनहुँका पूर्व जिल्ला सदस्य खैरेन्टार कुमाल समाजका अध्यक्ष पवन कुमार कुमालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति आजको यो दिनभरिको कार्यक्रममा सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त बनाइदिनु हुने सम्पूर्ण सुरक्षाकर्मीहरूको तर्फबाट पनि मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति कुमाल समाज नेपाल जिल्ला कार्य समिति तनहुँका उपाध्यक्ष रिता कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति कुमाल समाज नेपाल केन्द्रीय समितिका कोषाध्यक्ष राममाया कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यो लेखेको यता गर न, लेखेको यता।
त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति आजको यो हाम्रो राष्ट्रिय पर्व माघे संक्रान्ति लाइभ डट कमका सञ्चालक राजकुमार श्रेष्ठ काजीज्यूलाई पनि मायाको चिनो र प्रशंसा पत्र पनि ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति सङ्गम टेन्ट एन्ड साउन्ड सिस्टमका प्रोपाइटर मेरो अनन्य मित्र सङ्गमजीलाई पनि मायाको चिनो ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणका निम्ति आजको यो माघी पर्वलाई विशेष रूपमा आर्थिक सहयोग गर्नुहुने भानु नगरपालिका वडा नम्बर 1 का अध्यक्ष कान्छी माया तामाङज्यूलाई पनि मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यू हुनुहुन्न भने भानु 1 का सहयोगी सुनिता कुमारज्यूलाई मायाको चिनो ग्रहण गर्नुको लागि हार्दिक अनुरोध छ। वडा नम्बर 1 को तर्फबाट सुनिता कुमार वडा अध्यक्षको मायाको चिनो ग्रहणका निम्ति वडा कार्यालयका कर्मचारी सुनिता कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अब केही क्षणमा हाम्रो कार्यक्रम समापन हुनुहुनेछ।
र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको विषयवस्तु, कार्यक्रमको व्यवस्थापनको बारेमा थोरै कुरा राखिदिनु हुन कुमाल समाज केन्द्रीय समितिका कोषाध्यक्ष राममाया कुमालज्यूलाई हार्दिक अनुरोध गर्दै अर्को वर्षको माघी पर्व घिरिङ गाउँपालिकामा हुने जानकारी पनि गराउँदै यस थोरै सानो थोरै मन्तव्य राखिदिनु हुन राममाया कुमालज्यूलाई अनुरोध गर्दछु।
सकिन्न हेर्न अब त।
धन्यवाद सञ्चालिका रिता कुमालज्यू, जिल्ला समितिको सचिवज्यू, उपाध्यक्षज्यू, आजको यस प्रमुख अतिथिज्यू, यसै गरी आजका विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा कुमाल समुदायका हरेक ठाउँबाट पाल्नुहुने समुदायबाट कुमाल समाजका प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यू तथा सम्पूर्ण कुमाल समुदायका दिदीबहिनी तथा दाजुभाइ, बुवा आमाहरूलाई मेरो तर्फबाट र यसै कुमाल समाजको केन्द्रीय समितिको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद सहित नमन गर्न चाहन्छु। ढिलै भए पनि दुई शब्द बोल्ने अवसर पाएको छु र मैले पनि म आफू अलि सान्त्वना भएर पनि यो नृत्यलाई प्राथमिकता दिएको थिएँ र अहिले थोरै भए पनि बोल्ने अवसर पाएर बोलेको छु। यहाँहरू आइदिनु भयो, खुसी लाग्यो। हाम्रो यस भानु एक ठिम्राबासको कार्यक्रममा कुमाल समुदायको ठुलो कार्यक्रम गर्न हामी पनि सफल भएका छौँ। तपाईँहरू नआइदिनु भएको भए हाम्रो पनि यो कार्यक्रम सफल हुने थिएन होला। यसै के अरे ठिम्राबास लगायत साकेटार, ओझा गाउँ 1 नम्बर वार्डको चाहिँ हामी आयोजक टिम बनेर यस कार्यक्रममा हामी सहभागी भइरहँदा र हामीले प्रत्येक समितिमा के संयोजकको भूमिका खेल्नुहुने सम्पूर्ण यस वडा नम्बर 1 का वडावासीहरूलाई आफ्नो भूमिकामा रहेर आफ्नो तह र तब्कामा रहेर काम गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अन्य जिल्ला समितिका पदाधिकारीज्यूहरूबाट पनि हरेक कुराहरूमा सहयोग भएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नृत्य गर्ने भाइ बहिनीहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय कोषाध्यक्षको तर्फबाट पनि तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र समय ढल्किसक्यो भन्दा पनि रात परिसक्यो, समयले पर्खिँदैन, त्यसैले गर्दा हामी अब बिदा हुन चाहन्छौँ। त्यसैले पनि तपाईहरूलाई गाडी खानाको व्यवस्था कस्तो भयो होला, खानेकुराहरू त्यहाँ पाकिराखेको थियो हाम्रा कुमाल समुदायका परिकारहरू, त्यो खाना भ्याउनु भयो भ्याउनु भएन, अझै पनि समय छ, खाएर गइदिनु हुन पनि छुट्नु भएको छ अथवा कतिलाई समय ढिलो भइसक्दा पनि तपाईहरूले खाएर गइदिनु हुनमा हार्दिक अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय कुमाल।
धन्यवाद कुमाल समाज नेपाल केन्द्रीय समितिका कोषाध्यक्षज्यू आदरणीय दिदी राममाया कुमालज्यू मिठो भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। मृगौला पीडित सहयोगको रकम अझै बाँकी नै रहेको छ। राजु गन्धर्व भानु 1 नयाँ बस्तीबाट 105, शङ्कर कुमार ब्यास 10 अँधेरी भन्ज्याङबाट 520, धारापानी आमा समूह शुक्ला गण्डकी 10बाट 1000, सरस्वती कुमाल केन्द्रीय समितिका सदस्य सरस्वती कुमारज्यूबाट पनि 510 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसपछि कार्यक्रममा आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, ठाउँ ठाउँबाट पाल्नुभएका महानुभावहरू, सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन यसै ठिमुराबास कुमाल समाज स्थानीय सूर्य कुमारज्यूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद। दिनैभरि हामीलाई यसरी सुरक्षा दिनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँहरूले धैर्य धारण कार्यक्रम धैर्य धारणका साथ बसेर कार्यक्रम सफल बनाइदिनु हुँदा पनि यहाँहरू रात पर्दा पनि हजुरहरू यहाँ यसरी बसिदिनु भएको छ। अझै केही समय बाँकी नै छ, एकैछिन जहाँ जहाँ हुनुहुन्छ एकै ठाउँमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यूमा। आज यस कुमारहरूको महान पर्व माघे संक्रान्ति कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि गणहरूमा र सम्पूर्ण कुमाल समाजबाट पाल्नुहुने बाबा आमा, दिदीबहिनी, दाजुबहिनी, म सूर्यबहादुर कुमाल तर्फबाट श्री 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 मौसममा न्याय न्याय अभिवादन टक्राउन चाहन्छु। विशेष त हाम्रो यस भानुनगरपालिका ठिउराबासमा चाहिँ आयोजना गरिएको कुमालहरूको महान पर्व माघे संक्रान्ति पर्वको हामी कुमालहरूको पहिचानको लागि सधैँ सबै वर्ग राजनीतिक दलहरू समग्र रूपमा एकाग्र भई कुमालहरूको राष्ट्रिय पर्वको रूपमा रूपान्तरण गर्नुपर्छ भन्दै कुमाल समाज नेपाल जिल्ला कार्य समिति तनहुँको अध्यक्ष आलोक कुमाल, त्यसै गरी नगर प्रमुख भानु नगरपालिकाका आनन्दराज त्रिपाठी, त्यसै गरी उपप्रमुख भानु नगरपालिकाका उप गौतमे र सम्पूर्ण कुमाल समाज गुठीका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टङ्गेको हस्त जय ज्यू करेनु।
ठिमुराबास कुमाल समाजका सदस्य सूर्य कुमारज्यूले पाहुनाहरूलाई धन्यवाद दिनुभयो र सुरक्षाकर्मीज्यूहरू पनि खाना भोक लागेको छ भने खाना खाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँ भवनमा खानाहरू बनाइराख्नु भएको छ, यहाँहरू गएर खाइदिनु हुन पनि अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन लोकटीदार कुमाल समाजका अध्यक्ष चित्रबहादुर कुमारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू अझै एकछिन समय बाँकी छ, तपाईँहरूसँग मनी नाच्न मन लागेको छ, यहाँहरू धैर्य धारण गरेर बसिनु, लास्टमा अहिले नाचेर जानुपर्छ ल।
राजकुमार।
धन्यवाद। यहाँहरू सम्पूर्ण ठाउँ ठाउँबाट उपस्थित हुनुभयो, त्यसको लागि पनि हार्दिक धन्यवाद। र सम्पूर्ण कार्यक्रमको सञ्चालन गर्दा कति घटी कमी कमजोरीहरू कार्यक्रमको अन्तिमसम्म बसेर हामीलाई आयोजकदेखि लिएर व्यवस्थापन समिति, विशेष गरी ठिमुराबास कुमाल समाज र यहाँ जति पनि कुमाल समाज हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै कार्यक्रम सञ्चालक म रिता कुमाल पनि बिदा हुन्छु र कार्यक्रमको समापन गरिदिनु हुन आज कुमाल समाज नेपाल तनहुँको अध्यक्ष आलोक कुमालज्यूलाई अनुरोध गर्दै कुमाल कार्यक्रम सञ्चालन गर्ने क्रममा कति कमजोरी भएको भए क्षमा माग्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय कुमाल ज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका कुमाल समाज तनहुँका उपाध्यक्ष रिता कुमालज्यू। कुमाल समुदायको राष्ट्रिय पर्व माघे संक्रान्ति 2082 का आजका आकर्षक बिन्दु भानुनगरका नगर प्रमुख आनन्दराज त्रिपाठीज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएका सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, विभिन्न जातीय सङ्गठनका अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला समितिका साथीहरू, तनहुँ जिल्लाको विभिन्न पालिकाबाट पाल्नुभएका नगर समिति, गाउँ समिति, इकाइ समितिका सम्पूर्ण कुमाल समुदायका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कुमाल समाज तनहुँको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु ठिमरवास कुमाल समाजको यो प्राङ्गणमा आयोजना गरिएको राष्ट्रिय पर्वलाई विशेष गरी सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। भानु नगरपालिकाभित्र बसोबास गर्ने सबै इकाइ कमिटीका कुमाल समुदायहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि ठिमरवास कुमाल समाज, ओझागाउँ कुमाल समाज, साकेटार कुमाल समाज लगायत यस कार्यक्रम स्थलका नजिकमा रहनुभएका सम्पूर्ण खाना व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण मित्रहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। खानेपानी व्यवस्थापन गर्नुहुने, आर्थिक व्यवस्थापन गर्नुहुने लगायत विविध विषयमा यहाँहरूले हामीलाई जति साथ र सपोर्ट दिनुभएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब माघे संक्रान्ति के हो भन्ने कुरा आज तपाईँहरूले दिनभरिको कार्यक्रममा बुझिसक्नुभयो जस्तो लाग्छ। हामीले विगत 17 वर्षदेखि कुमालहरूको राष्ट्रिय पर्व माघे संक्रान्ति हो भनेर आन्दोलन छेड्दै आएका छौँ। त्यो छेडाइ नै आज हाम्रो केन्द्रीय सचिव राजन कुमारले भन्नुभयो कि गोलाघाटमा देशभरिका कुमालहरू जमघट गरेर जिल्ला जिल्लाले कार्यक्रम आयोजना गरेको छ भन्ने उहाँको जुन तर्क थियो, त्यो तर्कभन्दा केन्द्रीय समितिभन्दा जिल्ला समितिले धेरै पहिलादेखि नै कार्यक्रम छेड्दै आएको छ र छेड्दै जाने पनि छ। केन्द्रीय समितिको कार्यक्रम हामीले देखिसकेका छौँ। विगतमा कतिवटा कार्यक्रम केन्द्रीय समितिले गर्यो र अब कति गर्छ भन्ने कुरा मूल्याङ्कनको विषय हो। आज तपाईँ हामी सबै इकाइ कमिटीका प्रत्येक प्रतिनिधिहरू यहाँ उपस्थित भएर मात्रै यो कार्यक्रम भव्य र सभ्य भएको छ। यसको लागि हामी सबैले उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अझै भानु नगरपालिकाको वडा नम्बर 1बाट हामीलाई यो कार्यक्रमको लागि आर्थिक सहयोग हुने वचनबद्धता पनि भएको छ। त्यसको लागि पनि म उहाँहरूलाई, सिङ्गो भानु नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम हामीले समयमा सञ्चालन गर्ने प्रयत्न गरेका थियौँ, तर कारणवश हामी विभिन्न ठाउँबाट यो ठाउँमा उपस्थित हुनुपर्ने भएको कारणले घिरिङ गाउँपालिका यो ठाउँबाट सुदूरपश्चिममा पर्छ भनेको यहाँबाट कमसेकम 4 घन्टा जति बसमा यात्रा गर्नुपर्छ। घिरिङ गाउँपालिका दुई पिप्ले, लमजुङका दुई पिप्ले, सुन्दर बजार, हाँडीटार, राइनस यी ठाउँबाट आउँदा अलिकति समय व्यवस्थापनमा हामीलाई कठिनाइ भएको थियो र त्यस कारणले पनि आज अलिकति केही समय मात्रै कार्यक्रम ढिला हुन पुग्यो। तर हामी उत्साहित किन छौँ भने आजको कार्यक्रममा यति धेरै मौलिक संस्कृतिहरू पस्किन पायौँ। कुमार समुदायको मौलिक नृत्य पाउँदुरे योभन्दा केही समय अगाडि घिरिङ गाउँपालिकामा मात्रै फाटफुट्ट देख्न पाइन्थ्यो भने अहिले घिरिङ गाउँपालिका, ब्यास नगरपालिका, र भानु नगरपालिकामा यसको धेरै उजागर भइसकेको छ। त्यसकारणले पनि यो पाउँदुरे नाचलाई संरक्षण गर्नुहुने सम्पूर्ण प्रशिक्षकहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दा आजको यो कार्यक्रममा कुनै कमी कमजोरी भएमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जिल्लाको तर्फबाट यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। र भन्दै आगामी वर्षको 2083 सालको माघी पर्व हाम्रो घिरिङ गाउँपालिकामा हुने जानकारी पनि गराउँछु र साथै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, ज्यू, नमस्कार।
tv.com YouTube च्यानलमा कार्यक्रम आउँछ, त्यसमा सम्पूर्णले सब्सक्राइब गरी हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुन्छ।